नेपाली सिनेनगरीमा यति बेला बाघ निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचको विवादले तातेको छ। 3 वर्षअघि विवाह गरे पनि मिडियामा नखुलेका छवि र शिल्पा बीचको सम्बन्ध अहिले आएर भने छताछुल्ल भएको छ। शिल्पामाथि छविले चरम घरेलु हिंसा गरेपछि त्यो सहन गर्न नसकेपछि शिल्पाले प्रहरी नै गुहार्नु परेको हो। शिल्पाले आफूले विवाह गरेको केही महिनामा नै छविको असली रूप देखेको, तर आफ्नो घर परिवारको इज्जतका लागि र श्रीमान भएको नाताले पनि सहँदै आएको, तर पछिल्लो पटक भने घाँटी थिचेर मार्न खोजेपछि उनले प्रहरी गुहार्न परेको बताएकी छिन्। शिल्पाले छविले आफूलाई नराम्रो बाटोमा नहिँड्दा पनि शङ्का गर्ने, अश्लील शब्दले गाली गलौज गर्ने, कुटपिट गर्ने जस्ता हिंसा गर्ने गरेको बताइन्। शिल्पाको उजुरीपछि प्रहरी कार्यालयमा उनीहरूबीच कुराकानी पनि भएको थियो, जहाँ उनले शिल्पासँग माफी मागेका थिए। तर छविले माफी मागे पनि शिल्पा भने खुसी देखिएकी थिइनन्। न त छविले नै शिल्पालाई घर लान पहल गरे, न त शिल्पा नै खुसी देखिइन्। छविले शिल्पालाई आफ्नो परिपक्वता देखाउँदै न त फोन गरे, न त घर फर्काउने पहल गरे। बरु उल्टै फेसबुकबाट समेत छविले आफूलाई ब्लक गरेको शिल्पाले बताइन्। उनले 3 वर्षदेखि सहँदै आएको, तर अब नसक्ने भन्दै बाँकी कुरा कानुनी प्रक्रियामा जाने बताएकी थिइन्। अन्तत शिल्पाले छविलाई डिभोर्स दिने भएकी छिन्। उनले छविसँग अब सुरक्षाको कारण देखाउँदै सँगै बस्न नसक्ने भन्दै डिभोर्स फाइल गरेकी छिन्। अब केही दिनमा नै डिभोर्सको अन्तिम निर्णय हुनेछ। शिल्पाले छविसँगको सम्बन्ध बाहिरिएपछि आएको प्रतिक्रियाहरूमा पनि चित्त दुखाएकी छिन्। उनले छविसँग पैसाको लागि विवाह गरेको भन्नेहरूलाई उनले आफू हुने खानेकै छोरी भएको र आफ्नो बुवा आमाको अरू सन्तान नभएकाले आफूलाई कसैको सम्पत्तिको कुनै लोभ पनि नभएको भन्दै खण्डन गरेकी छिन्। यता छविले भने शिल्पा आए श्रीमतीको रूपमा स्वागत गर्ने, यदि सम्बन्ध फेरि जोडिन नसके शिल्पापछि अरू विवाह नगर्ने घोषणा नै गरेका छन्।